एभ्रिवान, नमस्ते, welcome to my vlog. आज चाहिँ हामी अब सोल जाँदैछौँ अनि अहिले चाहिँ ट्याक्सी आइसक्यो। अब वहीँ गएर भेटौँला है त। हुन्छ, सिम सिम। अब यहाँ चाहिँ के खानु मन लाग्छ होइन, पैसा हाल्ने अनि त्यहाँबाट यिनीहरू कुराहरू निकाल्नु पाइन्छ। यहाँ चाहिँ पानी निकाल्न लागेको। पहिला, यो 1100 भनेको छ। अब त्यहाँ चाहिँ पैसा अब उयो थिसेर अब यो चाहिँ तल आइसक्यो। चाहिँ खेथोङ कार्ड भन्छ यो ट्रेन बसहरूमा चाहिने यो चाहिँ ट्रान्सपोर्टेसन कार्ड। अब त्यो चाहिँ हामीले रिचार्ज गर्नुपर्ने हुन्छ। पैसा कति छ?
충전할 금액을 선택하여 주십시오.
जम्मा 7,850 रहेछ। अब यहाँको मानन भनेको नेपाली 1000।
충전할 금액을 넣어주십시오.
यहाँ पैसा हालिदिने, पैसा लैजान्छ अनि त्यहाँबाट
충전을 시작하겠습니다.
यहाँ चाहिँ 충전 भयो।
충전을 완료하였습니다.
यो भनेको चाहिँ रिचार्ज भइसक्यो। अब चाहिँ 17,850 भयो। हिँड्नुपर्छ कि? हामी चाहिँ ट्रेनको पर्खाइमा छौँ। अब ट्रेन चाहिँ 8 बजेर 8 मिनटको छ। आज चाहिँ निस्किँदा निस्किँदै ढिलो भयो, काम चाहिँ छिटै छुट्टी भएको थियो। अनि भोलि चाहिँ फेरि पानी छ दिनभरि बिहानदेखि, अनि भएर हामी चाहिँ आजै जानु लागेको। अनि मिल्यो भने त्यहाँको ठाउँहरू पनि म देखाउँछु। मान्छेहरू दौडेको हेर त्यहाँ, अब कहाँ दौडिँदैनन् ट्रेन भेट्नलाई। हामी यो चाहिँ कहाँ आइपुग्यौँ भने पोक्सनमा आएछौँ। अब पोक्सङबाट छाङ्जीतर्फ जाने हो। के भन्नु, दुई चार शब्द के भन्नु छ?
ओके।
साथीहरू, हामी आइपुग्यौँ है त लोत्ते। आऊ, आऊ, आऊ। यो लोत्ते वर्ल्ड मलले पनि हामीलाई घुमाएको घुमाइ भयो साथीहरू। अघि उतापट्टि गयौँ, फेरि यतापट्टि। धेरै भयो यो ठाउँ नआएको, अन्त कन्फ्युज पो हुन थालेछ त अब त। वा, कति राम्रो, कति राम्रो डेकोरेसन। आमा, कटुस फलेको।
Misunderstood how you got me so good and you tried to get rid of the mess. I take it back to the moment I showed you my scars. Was it worth it or is it a regret? Like July, summer sky, so divine, and it's so high.
Opa.
You bring me to higher heights. You got me so stellar, sacrificing all my life, giving to this pleasure.
Oh, कति राम्रो। Wow. कस्तो दामी देख्यो। यस्तोमा फोटो खिचिदिनु। अनि Please do not push.
I'm thinking of you. I'm thinking of you, yeah. I'm thinking of you. I'm thinking of you, yeah.
कस्तो राम्रो देखेको। Whatever. Finally हामी बाहिर आइपुग्यौँ। Oh my God. Wow.
Oh my God! Wow!
कति राम्रो देखेको नि, धेरै पछि यसरी देखेको हौ रातिमा।
लोत्ते डिपार्टमेन्ट स्टोर ऊ त्यो। अनि लोत्तेको टावर। वाउ। फाइनल्ली हामी लोत्ते टावरमा आइसक्यौँ। ओ, रातिको बेलामा त साह्रै राम्रो पो देख्छ त है। फाइनल्ली आइपुग्यौँ धेरै बेरपछि। म चाहिँ लोत्ते टावरको माथि माथि रे तल आइपुगेको छु। अनि यो चाहिँ कति पो, 100 कति हो रे यो तला? 122, 23 कति तला पो हो यो। तर एकचोटि म चढिसकेको छु। माथिबाट चाहिँ सिसाको हुन्छ होइन, सिसाको छ त्यहाँ। त्यहाँबाट भुइँमा हेर्दाखेरि त बस्नै डर लाग्ने छ क्या अलिकति ठाउँमा। अनि मलाई कस्तो डर लागेको छ। खासमा जान मन लागेको कहाँ हो भन्दाखेरि यो सोल के अरे यो लोत्ते टावरको पनि आउनु मन लागेको। अनि तलपट्टि अर्को त पोखरी छ, त्यहाँ पनि जानु मन लागेको थियो खासमा। त्यहाँ चाहिँ अब ढिलो भयो, जाँदैछौँ। खाना कता पाइन्छ भनेर यतातिर फेरि खाने ठाउँहरू पाउन अलिक अप्ठ्यारै हुने रहेछ, त्यही पनि खोज्दैछौँ हामी। अहिले रातिको 10 बज्न लाग्यो, लगभग त्यही 2 मिनट जति बाँकी छ। अनि यहाँको यस्तो छ माहौल, मान्छेहरू यति बेला पनि कति धेरै हुन्छन्। तल ट्रेनतिर त कति धेरै छ, यहाँ मान्छेहरू बसिरहेको छन्। यसरी मान्छेहरू कति हुन्छन् यहाँ। 10 बजेको बेलाबाट हिँड्दाखेरि रमाइलो पो हुन्छ त यहाँ त। अझै रातिमा जति राति भयो झन् रमाइलो। मान्छेहरूले हेरिरहेछ। अघि त्यहाँ भिडियो बनाएको होइन, रिलको लागि भिडियो बनाउनु पर्यो भनेर यस्तै घुमिराखेको त जो पनि हेर्दै हाँस्दै पो जान्छ, लाजै लाग्नु हौ। यहाँ कति मान्छेहरू बसिरहेको छ।
We are always here to offer you sincere
बन्द भएछ यहाँ, यसरी बन्द गर्न लागेछ। यो छाताहरू सबै बन्द गर्दो रहेछ। 10 बज्यो, अनि 10 बजे चाहिँ यो बन्द हुने रहेछ। नत्र यसरी आएर बस्न खान यहाँ चाहिँ रमाइलो हुने।
यता त रिभर साइडै हो कि अलिक पर हो, यता नदी रहेछ तर यहाँ होइन त।
खै कता यत्रो बाटो हिँडिरहेको टावर त यहीँ छेउछेउमा छ। यस्तो ठुलो भनेर त नदिएको, यो भिडियोमा त अझै सानो देखियो होला। यस्तो ठुलो छ कि यहीँ लाइभ देख्दाखेरि त यस्तो मजा आउने हो। यहीँनिर बसे जस्तो पो फिल हुन्छ हौ टावर देखेर। हामी कस्तो ढिलो आयौँ कि आज है। तर म हिँड्दाखेरि यो सबै भिडियोहरू कस्तो ब्लर आइरहेछ।
अलिअलि हेर न देखा न।
ए, हामी आइसकेछौँ नि लेकमा त, तर अँधेरो भइसक्यो कि ढिलो भयो। कस्तो यहीँ हो म आउनु खोजेको खासमा। यहाँनिर यति ठुलो टावर छ होइन, अनि यहाँ चाहिँ यति राम्रो लेक छ, हेर मान्छेहरू कति धेरै। अनि यहाँको लेकमा छेउछेउमा मान्छेहरू बस्ने अनि खाने खेल्ने ठाउँहरू। यहाँ यसरी बस्नेहरू नि, यहाँ बस्ने। यो चाहिँ नक्कली दुबो है, करक करक गरिरहेछ। प्लास्टिकको दुबो सबैतिर बिछाएर।
वा, कति राम्रो ठाउँ छ नि, हेर्नु त। आमामामा।
हानौँ न त।
अब एक राउन्ड त लाउनै पर्यो यहाँ आए पछाडि।
यता हेरौँ कस्तो राम्रो ठाउँ।
कति राम्रो छ नि यो ठाउँ। मान्छेहरू दौडेको हेर। अब फोटो आउँछ भनेर अगाडि यहीँनिर छ यो टावर, अनि यहीँनिर हिँड्ने, यहीँनिर छ यो लेक। अनि आज आउनुको कारण चाहिँ भोलि फेरि पानी पर्छ, अनि बिहानैदेखि पानी छ। अनि अब पानी भयो भने त यो सबै कुराहरू हिँड्न ओर्न देखाउन मिल्दैन। अनि त्यही भएर खासमा साँझको टाइममा म यो ठाउँमा हिँडेको पनि छैन, अनि हिँड्नु पनि मन लागेको थियो कस्तो होला भनेर। त्यही भएर साँझको बेलामा आयौँ। यहाँ खाने ठाउँहरू हेर, मान्छेहरू काम गर्यो अनि आयो, यसरी हिँड्यो, खायो, कति रमाइलो। मान्छेहरू दौडिँदैछन् अझै यति बेला। यो लेक कति राम्रो देखेको नि। कस्तो लाग्यो हजुरहरूलाई यो सिन कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यहाँको मान्छेहरूको फेरि छालै राम्रो कि गोरो भएर होला, यस्तो राम्रो देख्छ कि जो हेऱ्यो त्यही राम्रो। सुरु सुरुमा त म त एउटै मान्छे जस्तो लाग्थ्यो हौ यहाँ आउँदा, अहिले चाहिँ जे होस् मान्छेहरू फरक फरक भइजानेर चिनिन्छ। आज चाहिँ म एकदम ढुक्क साथ बोल्दै हिँडिरहेको छु मान्छेहरूको अगाडि पनि, मलाई मतलबै लागिरहेको छैन, नत्र भने त क्यामेरा अगाडि निकालेर बोल्न त लास्टै लाज लाग्ने नि। आज चाहिँ अब यसो बोल्दैछु, आफूलाई पनि अलि चेन्जेस त ल्याउनै पर्यो। लेक त साह्रै राम्रो हो, पोखराको फेवाताल यस्तै चाहिँ हुनुपर्ने हो खासमा। यो त तर सानो छ, एकदम लिमिटेड एरियामा छ। पोखराको त तर साह्रै ठुलो छ नि त, छैन त। तर यस्तो लाइटहरू राखेर वरिपरि हेर्नु न कति राम्रो देखाइदिन्छ कि। अनि यहाँ चाहिँ मान्छेहरू हिँड्ने यसरी, म पनि हिँड्दैछु, हामी पनि। अनि खाना चाहिँ खाएको छैन अझैसम्म नि, भोक लागिरहेछ। अब गएर अहिले अब खानाको लागि जान्छौँ, खाना खानुलाई। अनि त्यस पछाडि म म्यासेज, ओए सरी, म्यासेज गर्छु भन्न लागिरहेको, त्यस पछाडि म फेरि भिडियो बनाउँछु है त। मान्छेहरू हेर्नुहोस् न यसरी बसिरहेको छ, रातिको 10 बजिसकेको छ। मान्छेहरू यसरी बस्ने, रमाइलो गर्ने। कति राम्रो केटी गई यहाँ त, कति राम्रो राम्रो ज्यान पनि सर्लक्क परेको, अनि फेस पनि टलल्ल टल्किने। हिँडेको हिँडे हिँडेको हिँडे होइन। वा, हाम्रो नेपालको तिहारी फुल त यहाँ यसरी पो राखेको। आमा कति राम्रो, नखिची नहुने भयो नि। आमामामामा, ऊ यहाँ माथि बसेर पो पढिरहेछ यो त। हेर न बाटैभरि। म यो के हो, सूर्यमुखी फुल जस्तो। पहिले पहिले सुनेको कोरियाको झारमा पनि फुल फुल्छ भनेर, हो रहेछ। यहाँ हेर जेब्रा क्रसिङमा अब यो लाइट रातो बलेछ, कहाँ हिँड्छ कि भनेर होला, यहाँ भुइँमै धरी देख्दैन भनेर रातो राखिदियो। यो बल्यो, अब यसरी जाने भयो, गाडी यहीँ रोक्यो यसरी, हामीहरू यहाँ जाने। हाम्रो देशमा भएको भए यो लाइट साइट कहिले चाहिँ फुटाली राखेर मान्छे हेर न, रातिको 10:30 भइसक्यो, यति धेरै मान्छेहरू हुन्छ, यति ठुलो हुन्छ नि यहाँको रोडहरू पनि। रातिको 11 बजेको, 11 11 त बजे होइन रहेछ भाइ, बल्ल 10:30 भएको रहेछ।
तौलतिर काम पऱ्यो क्या।
आउँदा आउँदै त हामी त कस्तो दामी ठाउँ हो यो त, हेर्नु न यस्तो यो रोड जस्तो नाइट। ओ मान्छेहरूको कति चहल पहल है।
यता चाहिँ।
हाम्रो चाहिँ खानामा अहिले यो फान्छानहरू आएको छ। यो कोरियामा चाहिँ खाना यसरी फान्छान पनि दिन्छ, यो फान्छान भन्छ, यो भनेको साइड डिसेस दिन्छ होइन। यहाँ भात एक कचौरा, अनि अहिले अब मासु आउँछ।
감사합니다।
छिटो आइहाल्यो।
हामीले खाने चाहिँ जहिले बाहिर गएर खाँदाखेरि यही नै पर्छ कि।
घुम्दै फिर्दै।
घुम्दै फिर्दै रुम्जाटार भनेको यही हो, घुम्दै फिर्दै यही हेजाङगुक।